जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको बिचमा हामीले ट्रु मेसेज मण्डलीका पास्टर जेम्स तामाङज्यूलाई लिएर आएका छौँ। यी पास्टरज्यूले कसरी परमेश्वरलाई विश्वास गर्नुभयो, साथसाथै अहिले कसरी प्रभुको सेवकाई गर्दै हुनुहुन्छ, साथसाथै उहाँले देखेका भोगेका एलसदाई मण्डलीको अनुभव तपाईँहरूको बिचमा पस्कन गइरहेका छौँ। दाजु जय मसीह।
जय मसीह।
हजुरले परमेश्वर ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो त?
मैले प्रभुलाई विश्वास गरेको आजको मितिबाट झन्डै 15 वर्ष पुरा भयो। म 1993 सालमा अङ्ग्रेजी महिनाको 93 सालमा म चाहिँ सिङ्गापुरमा भर्ती भएर गएँ। त्यसपछि मलाई केही बिमार हुँदै गएको थियो, जुन बिमारको कारणले मलाई त्यस्तो बिमार भएको थियो। त्यसको लागि मैले धेरै उपचारहरू गर्ने कोसिस गरेँ, तर सबै किसिमको उपचार गरेँ आफूले जति पनि जाने जति, अनि आफूले त्यहाँको गर्ने उपचार मैले गरेको हो, तर यस्तो मलाई यो यसले कुनै पनि निको हुन सकेन। आखिरीमा म मृत्यु हुने अवस्था पुग्यो। यो झन्डै 2004 को जुन जुलाई महिनाको कुरा हो। त्यो धेरै लामो कहानी छ। झन्डै 12 वर्षको सम्बन्ध मैले जाहिर गर्न सकेँ। त्यसपछि त्यो बिमारको कारणले गर्दाखेरि चाहिँ मलाई धेरै मैले उपचार गर्न पाएन। त्यसपछि मलाई प्रभु येशूको बारेमा धेरै सुनाउने गर्थ्यो मानिसहरूले, तर म इन्कार गर्थेँ, किन म चाहिँ त बुद्धिस्ट घरानाबाट आएको मान्छे हो, मेरो बाबुबाजे सबै बुद्धिस्ट हो, लामा हो। अनि म पनि यस्तो एकदम डिस्कस गर्थेँ। येशूको बारेमा धेरै मलाई सुनाउँथ्यो धेरै विश्वासीहरूले, तर म एकदमै म पनि आफ्नो बुद्ध धर्मप्रति नै, हाम्रो धर्मको गुरु बुद्ध हो, अनि मुस्लिम धर्मको मोहम्मद अल्लाह हो, अनि यो क्रिस्चियन धर्मको चाहिँ येशू क्रिस्ट चाहिँ धर्मगुरु हो भनेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो। अनि अरूले होइन भन्ने खालको कुरा हुन्थ्यो। तर यस्तै वादविवाद गर्दै गर्दा एक दिनको कुरा हो, मलाई एउटा दाइले राम्रोसँग सुनायो प्रभुको बारेमा। त्यो कुरा चाहिँ उसले चारवटा कुराहरूमा गरेको थियो। उसले मलाई त्यो चारवटा कुराहरू चाहिँ के थियो भने, निकै लामोसम्म सुनाएको थियो। उसले चारवटा कुराहरू चाहिँ के थियो भने, अन्त्यमा चाहिँ उसले एकदमै व्यवहारिक कुरा, हामीले एकदमै मिल्ने सही कुराहरू मेरो जीवनमा उहाँले गर्नुभयो। त्यसो हुँदा उसले के कुरा थियो, एक नम्बर कुरा चाहिँ प्रभु यस्तो हुनुहुन्छ, हामी ऊ पनि एउटा लाउरे दाई हो, ब्रिटिस आर्मीको लाउरे दाई हो। उहाँले चाहिँ के कुरा गर्नुभयो भने, प्रभु चाहिँ यस्तो हुनुहुन्छ भाइ, म पनि एउटा बिमारी मान्छे हो, मैले पनि धेरै त्यस्तो धर्म कर्म गरेको, लामा पढाएको मान्छे, मैले एउटा पेटको समस्या भएको मान्छे, तर जति गरे पनि भएन। मैले जब प्रभुलाई विश्वास गरेपछि मलाई निको पार्नुभयो भन्ने खालको कुरा गर्नुभयो। अनि यस्तो कुरा गर्दा उहाँले चाहिँ के भन्नुभयो भने, मैले पनि त्यो काम गरिरहेको छु, तर किन भएन जस्तो मलाई मनमा लाग्छ। तर उसले यो कुरा बतायो, चारवटा कुरा, निकै लामो कुराहरू हाम्रो एउटा सिङ्गापुरको एउटा होटलमा त्यो कुरा भएको थियो। अनि उहाँले चारवटा कुराहरूमा एउटा पहिलो कुरा चाहिँ उहाँले के बताएको थियो भने, प्रभु चाहिँ यस्तो हुनुहुन्छ, उहाँले चाहिँ एउटा हामी चाहिँ 9 महिना जस्तो आर्मीमा ट्रेनिङ गर्छौँ, उहाँले त्यो चाहिँ ट्रेनिङ गराउनुहुन्छ पहिला। अनि ट्रेनिङ पास आउट भएपछि उहाँले चाहिँ के गर्नुहुन्छ भने, हामी जसरी ड्युटी डिप्लोय हुन्छौँ, आफ्नो एउटा जिम्मेरी हुन्छ, त्यस्तै उहाँले खटाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यो कुरा मैले जीवनमा भोगिराखेको कुरा थिएँ। अनि यो कुरा त मलाई एकदमै सही लाग्यो। अनि त्यसपछि अर्को दोस्रो कुरा थियो, अमेरिकाको त्यो ट्विन टावर ढाल्ने विषयमा कुरा गर्नुभएको थियो। भाइ, यो अमेरिकन ट्विन टावर ढाल्ने विषयमा बाइबलमा पहिल्यै लेखेछ भन्ने उहाँले कुरा गर्नुभयो। अनि यो कहिले नसुनेको कुरा उहाँले चाहिँ त्यस्तो कुरा गर्दाखेरि जुन त्यतिखेर त्यो टावर चाहिँ भत्काइसकेको थियो, त्यो कुरा गर्दा त मलाई एउटा छक्क लाग्यो, त्यो कुराले प्रभाव गर्यो। अनि थर्ड कुरा चाहिँ थियो, प्रभुले माथिबाट हेर्नुहुन्छ, माथि स्वर्गबाट हेर्नुहुन्छ, अनि हामी चाहिँ मान्छे तल कमिला जस्तो हिँडेको देख्नुहुन्छ भन्नुभयो। अनि मलाई त्यसो भन्दा त साँच्चै म एउटा झ्यालको छेउ, त्यो होटलको झ्यालको छेउमै म बसिरहेको थिएछु। अनि मैले यसो झ्यालबाट हेरेँ जस्तो लाग्छ, अनि तल धेरै मान्छेहरू हिँडिराखेको मैले देखेँ। साँच्चै यो कुरो त एकदम सही हो, किनभने मैले माथिबाट देखिरहेको छु, तर त्यो मानिसहरूले कहिले पनि मतिर फर्केको छैन, उसलाई थाहा नै छैन। मलाई त्यो कुराले प्रभाव गर्यो। तेस्रो कुरा, थर्ड कुरा, चौथो कुरा थियो, उसले चाहिँ तपाईँको कोही विश्वासी साथी छ भने तपाईँ चाहिँ गइहाल्नुहोस्, उहाँसँग जानुहोस् भन्ने चाहिँ उहाँले बारम्बार चाहिँ लास्टमा दोहोऱ्याउनु भएको थियो। अनि मेरो क्याम्पमा एउटा साथी पनि हुनुहुन्थ्यो विश्वासी, उहाँले चाहिँ मलाई सधैँ यसरी येशूको बारे सुनाइराख्नुहुन्थ्यो। अनि त्यही कुरा गरेर लास्टमा हामी छुट्यौँ। छुटेपछि आएर मेरो काकाले अलिकति विरोध गरेको कारणले फेरि बिचमा म चाहिँ एकदमै मेरो मन फेरि बिग्रियो। अनि आएर फेरि पहिलाकै त्यो जुन कोठामा चाहिँ मैले पूजासुजा गर्थेँ सिङ्गापुरमा, चाहिँ त्यो काम गर्थेँ होइन, त्यो आफ्नो कोठाभित्र त्यही काम गर्न थालेँ, किनकि आफ्नो काकाले गाली गरेको कारणले। अनि मलाई त्यो बिचमा 22 दिनको बिचमा मलाई धेरै बिमारी भयो, झन् साह्रो मलाई पार्यो। अनि त्यही बिचमा एउटा हाम्रै नेपाली एउटा सिभिल दाईले पनि सुनाउनु भएको थियो। अनि उहाँले पनि यस्तै येशूको बारेमा सुनाउनु भयो। उहाँले चाहिँ के कुरा गर्नुभएको थियो भने येशूकै कुरा गर्नुभयो। अनि मलाई उहाँले एक अलिकति एउटा बजारमा भेटेर एकापट्टि अलिकति फाल्टो लगेर अलिकति कुनामा लगेर उहाँले चाहिँ कुर्सीमा बस्नुभयो। अनि मलाई चाहिँ म चाहिँ उभिएर बसेँ, उहाँले चाहिँ सुनाउनु भयो, दाइ तपाईँले मलाई के अरे येशू क्रिस्टलाई विश्वास गर्नुहुन्छ भनेर उहाँले कुरा गर्नुभयो। अनि मैले पनि उहाँलाई विरोध गरेँ, किनभने म बुद्धिस्ट धर्म मानिरहेको मान्छे, म बिमारी पनि थिएँ, तर पनि विरोध गरेँ उहाँलाई, किन म त येशू क्रिस्ट यो गोराको धर्म हो, गोराको यो धर्मगुरु हो, यो चाहिँ छाडा हुन्छ, यो नाङ्गै हिँड्छ गोराहरू, अनि यस्तो लाग्छ मलाई, त्यस्तो लागिरहेको थियो। तर उहाँले भन्छ होइन, उहाँ त एसिया देशको मान्छे हो, येशू त एसियाको हो, ऊ त मिडल इस्टको हो भन्छ। अनि मलाई मनमा लाग्छ, अझै घृणा लाग्छ मलाई, कसरी गोरा मान्छे पनि यो एसियाको हुन्छ, म त युरोपको गोराहरू जस्तो लाग्थ्यो कि येशूलाई। अनि होइन भन्नुभयो। अनि त्यस्तै कुरा गर्दाखेरि अनि झन् उहाँले त मरेपछि जीवन पाउँछ भन्ने कुरा गर्नुभयो मलाई। अनि यो नेपाली भयो भने कसरी चाहिँ येशूलाई विश्वास गरेको होला, कसरी गोरा धर्म लिएको होला जस्तो मलाई लागिरहेको थियो। अनि उहाँले लास्टमा के कुरा भन्नु भने हामी मरेपछि जीवन पाउँछ भन्ने कुरा गर्नुभयो क्या उहाँले, मरेपछि जीवन पाउने अरे। अनि यो त झन् मलाई पत्यार लाग्ने कुरै भएन। अनि म जन्मिनुभन्दा अगाडि मैले केही पनि थाहा पाउँदिनँ, अहिले म छु, मरेपछि पनि केही थाहा पाउँदिनँ भनेर मैले त्यो कुरा गरेँ। तर उहाँले भन्नुभयो बाइबल पो पल्टाउन थालेछ अनुसार एउटा नयाँ करारको बाइबल छ, ठुलो साइजको थियो। अनि बाइबल पल्टाउनु होइन, यो बाइबल हेर्नुहोस् त यहाँ यस्तो लेखिएको छ। उहाँले भन्नुहुँदाखेरि मरेपछि झन् 85% उहाँले भन्नुभयो क्या, एटलिस्ट 100% भने भए पनि एउटा केही हुन्थ्यो कि, तर उहाँले 85% भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ हैट भनेर चाहिँ मैले उसलाई बेसरी गाली गरेपछि उहाँले बाइबल पनि ड्याम्मै बन्द गर्नुभयो। अनि म चाहिँ घरतिर लागेँ, कोठातिर क्याम्पतिर गएँ। अनि पछि त्यो विदिन त त्यो उहाँले सुनाएको एक हप्ता बिचमा म साह्रो बिमारी भएँ र त्यो बिचमा उहाँले पनि फोन पनि गरेको थियो मलाई। उहाँले फोन गरेको थियो, तपाईँको क्याम्प छेउमा हाम्रो सङ्गति छ, त्यहाँ आउनुहोस् भन्ने उहाँले कुरा गर्नुभएको थियो है। अनि त्यस्तो कुरा गर्दाखेरि मैले त्यतिखेर इन्कारै गरेँ उहाँलाई। अनि सायद उहाँहरूले अहिले त मलाई थाहा छ, उहाँले मेरो लागि धेरै प्रार्थना गर्नुभएको थियो होला है, अनि त्यो खालको उहाँले गर्नुभएको थियो होला, त्यस्तो उहाँको उद्देश्य थियो। तर मैले इन्कारै गरेँ, उहाँले जबरजस्ती गर्नु भएन। तर म त्यो बिचमा म मर्ने अवस्था भएपछि बल्ल मेरो त्यतिखेर चेत खुल्यो कि पहिला मैले कोसिस नगरेको होइन मेरो बिमारको लागि, तर जब मर्ने अवस्था भएपछि चाहिँ मलाई मृत्युको यति डर थियो, यति डर थियो कि मरेपछि के हुन्छ, कहाँ जाने, कसरी चाहिँ मलाई म जल्ने होइन, म आगोमा कसरी जल्नु खरानी, त्यस्तो खालको मलाई लागिरहेको थियो। जब त्यो दिन चाहिँ म मर्ने भएपछि मलाई चाहिँ अब एउटा मलाई स्मरण भयो कि मेरो मनमा यस्तो भयो कि अब तँ आफै पनि बाँच्दैन, तेरो स्वास्नीले पनि बचाउँदैन, तेरो बाउले पनि बचाउँदैन, तेरो भाइले पनि बचाउँदैन, तँ आफै पनि बाँच्दैनस् भन्ने मलाई एउटा निश्चित भयो। अब म त्यतिखेर मलाई के भयो भने जब त्यो के अरे होटलमा सुनाउनु भएको दाईको कुरा चाहिँ मैले मेरो अगाडि आइदियो। अनि गइहाल गइहाल बाइबल पढ भन्ने खालको मलाई चाहिँ एउटा बिना आवाजमा ठुलो शब्द जस्तै मेरो अगाडि ती कुरा आइदियो। आएपछि म पारिपट्टि एउटा दाईकोमा बाइबल लिन गएँ। साँच्चै त्यो दिन बाइबल लिन गएँ। पहिलो दिन बाइबल देख्दा म छक्क पनि परेको छु, जे होस् त्यो अलिकति लामो हुन्छ यो। अनि त्यहाँ चाहिँ बाइबल लिएर पढेपछि मैले जब पहिलोचोटि बाइबल पढेँ, मलाई 81 एक दुई मिनट मात्रै भएको थियो होला बाइबल पढेको, 81 ममा ठुलो शक्ति आयो। ओहो, यो संसार बनाउनु त ईश्वर पो रहेछ, ला मलाई उहाँले देखिराख्नु भएको छ, म मरेँ भने उहाँ छ, मेरो मृत्यु कहाँ गएको है, उहाँ चाहिँ मेरो सहारा हुनुभयो, जसको मैले विरोध गर्थेँ येशू क्रिस्ट प्रभुले पो यो संसार बनाउनु भएको रहेछ, मलाई मार्नु भएन, प्रभुले मलाई यसरी बचाउनु भयो। र आज यसरी उहाँलाई जसको मैले विरोध गर्थेँ उहाँको नै मेरो जीवनको सहारा हुनुभयो, मेरो जीवनको चाहिँ मुक्तिदाता हुनुभयो। अनि अनि त्यसपछि मैले चर्च जान थालेँ। त्यहाँदेखि पहिलाको साथीहरूसँग मैले उहाँहरूसँग चाहिँ क्षमा मागेँ अनि मलाई चर्च लानुहोस् भने अनि लगेर गयो। मैले पहिलोचोटि चर्च जाँदाखेरि, सभामा जाँदाखेरि मलाई चाहिँ यस्तो लाग्यो कि म त्यही एउटा घरमा, सिङ्गापुरको एउटा अर्चर्ड भन्ने ठाउँ छ, त्यो एउटा ठुलो के अरे सहर हो, त्यहाँनिर चाहिँ एउटा ठुलो सपिङ सेन्टर छ, त्यो ठाउँमा ठुल्ठुलो डिस्को हल पनि छ। हामी त्यहीँ डिस्कोमा जान्थ्यौँ, तर त्यही छेउमा चाहिँ यतापट्टि चाहिँ त्यो चर्च हल रहेछ त्यही एउटै घरमा। अनि फर्स्ट टाइम म त्यहीँ नै त्यो सभामा पस्दाखेरि मलाई त यस्तो लाग्यो कि ओहो, अरे यहीँ नै अर्को संसार रहेछ कि म यतापट्टि डिस्को नाच्थेँ हिजो, यतापट्टि त चर्च पो रहेछ, पुरै अब अर्कै रहेछ। अनि पहिलोचोटि त्यो घरभित्र पस्दाखेरि मलाई यस्तो लाग्यो म केही नजान्ने मान्छे भन्ने कुरा मैले बुझेँ। वास्तवमा केही पनि नजान्ने मान्छे रहेछ भन्ने चाहिँ मैले जानेँ फर्स्ट टाइम त्यो सभामा पस्दाखेरि। अनि त्यहाँ लास्टमा चाहिँ मैले अब केही पनि बुझेन, तर यस्तो कुरा बुझेँ, हिजो मैले प्रभुलाई यो बाइबल पढेर पाएको शक्ति ममा छ, तर त्यस्तो मैले गहिरो कुरा त बुझेको थिएन। तर त्यो दिन चाहिँ मलाई लास्टमा चाहिँ अब ग्रहण गराएर रहेछ उहाँहरूले है। त्यहाँ चाइनिजहरू थियो, थुप्रै चाइनिजहरू थियो, स्पेसली चाइनिजहरू, त्यहाँ विभिन्न देशको मान्छेहरू, अनि फिलिपिन्सको थियो, अनि म पनि एउटा नेपाली थियो, अरू एक दुईजना छोरी मान्छेहरू हाम्रै क्याम्पको लाउरे दाईको छोरीहरू थिए, अनि उहाँ चाहिँ हामी नेपाली थियौँ। अनि लास्टमा मलाई ग्रहण गरेर आएछ, त्यो कुरा मैले बुझिनँ। अनि भोलिपल्ट आएर मलाई त्यो भान्जीले कोठामा हामीलाई उहाँले सिकाउनु भयो। अनि त्यो कुरा सिकाउँदाखेरि उहाँले चाहिँ दुईवटा कुरा सिकाउनु भयो, एकदम त्यो कुरा म माथि पुगेँ। पहिलो कुरा के भने, तपाईँले हिजो यस्तो हात उठाएर यस्तो गरेको थियो अङ्कल, तपाईँले हिजो रिसिभ क्राइस्ट गरेको भन्नुभयो त्यो भान्जीले। ए मैले हिजो त्यो अगाडि लगेर यस्तै उहाँले मलाई भनेको चाहिँ प्रभुलाई ग्रहण गरेछ भन्ने कुरा मैले जब बुझेँ, म एक स्टेप माथि पुगेँ। अनि अर्को कुरा उहाँले गर्नुभयो त्यो भान्जीले, तपाईँले हिजो के अरे त्यो येशू क्रिस्ट मात्रै के हुनुहुन्छ भने एउटा आत्माको मुक्तिदाता हुनुहुन्छ भन्ने उहाँले चाहिँ कुरा गर्नुभयो। अङ्ग्रेजीमा उहाँले गर्नुभयो, अनि मैले पछि नेपालीमा यो राम्रोसँग बुझेपछि म धेरै माथि पुगेँ। येशू क्रिस्ट मात्र हाम्रो आत्माको उद्धारकर्ता रहेछ भन्ने कुरा जब मैले यो कुरा बुझेपछि म धेरै माथि पुगेँ। त्यसपछि म एक महिनापछि नेपाल राम्रो सम्मान साथ प्रभुले नेपाल ल्याउनु भयो। म एकदम सम्मान साथ आएँ। अनि यहाँ आएपछि म चर्च कहाँ आउला नेपालमा, नेपालको अब बारे मलाई त्यति राम्रो थाहा थिएन। म एउटा गाउँमा हुर्केको मान्छे, जन्मेको मान्छे, अनि सिङ्गापुर पुगेँ। अनि नेपाल काठमाडौँको बारेमा मलाई त्यति थाहा थिएन। अनि यहाँ चर्चको बारेमा म खोजी थिएँ।
भनेपछि त्यसपछि नेपालमा चर्च जानुभयो नि त,
म नेपालमा आएपछि जब नेपाल आएँ, काठमाडौँ आएपछि अब म चर्च जाने, अब म त उहाँ सिङ्गापुर चर्च गएको मान्छे, अनि यहाँ आएपछि कता जाने होला मलाई राम्रो थाहा थिएन। यो कता त ज्ञानेश्वर भन्ने सुनेको थिएँ, कालो पुलतिर भन्थ्यो, त्यो कता हो मलाई थाहा नै भएन त्यतिखेर। र 81मा चाहिँ एउटा एल्सेदाई झुन्डामा म पुगेछु। एल्सेदाई झुन्डामा कसरी भने त्यो पनि एउटा माध्यम छ, मेरो आफ्नै परिवार अब काकीको साथीको मार्फतबाट चाहिँ यसरी चाहिँ पुगेँ, मण्डलीमा पुगेछु।
एल्सदाईको मण्डलीमा जानुभयो।
हजुर, यो मैले खोजेर गएको त होइन, तर त्यहाँ यसरी लानुभयो प्रभुले।
आफन्तहरू भएको कारण जान सजिलो भयो है।
आफन्तको साथीले, मेरो आफन्त विश्वासी त होइन, तर मेरो काकीको साथी चाहिँ विश्वासी रहेछ, उहाँ मार्फत चाहिँ म त्यहाँ पुगेको छु।
अनि दाजु तपाईँले जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाइसकेपछि तपाईँले भन्नुभयो काकाले अलि विरोध गर्नुभयो होइन, तपाईँको आफ्नो बुवा अर्थात् घर परिवारबाट के विरोध भयो त?
मलाई घर परिवारबाट यस्तो त किन विश्वासी भइस् त्यस्तो भन्ने खालको मलाई त्यस्तो विरोध भएन कि, किनभने म आफ्नो खुट्टामा उभिएर हिँडेको मान्छे हो, मलाई कसैले खानु लाउनु दिनुपर्ने अवस्था चाहिँ थिएन। किनकि मैले सबै के अरे बन्दोबस्ती गरिसकेको थिएँ, मेरो आफ्नो लाइफ सेटल थियो। त्यस कारणले पनि मलाई उनीहरूले त्यो गर्ने एउटा मौका पनि पाएन होला। उनीहरूले यस्तो खालको तँ किन विश्वासी भइस्, तैँले किन यस्तो धर्म ल्याइस् भन्ने खालको त कुरा गरेन। तर मैले चाहिँ उनीहरूलाई बताउनु पर्ने बाध्यता भयो,
यसुको बारेमा अनि भन्नुभयो त,
येशूको बारेमा बताउनु पर्ने बाध्य भयो। भने धेरै धेरै भने उनीहरूलाई, मेरो बाउले पनि भने, अहिलेसम्म धेरै डिस्कसनै हुन्छ। अनि अब सुनिराखेको छु, प्रार्थना चाहिँ सुनाउँछु।
सुसमाचार सुनाइराख्नु भएको छ प्रार्थनासहित। अनि अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, तपाईँ बिरामी हुनुहुन्थ्यो रे, के को बिरामी?
हजुर,
पेटको बिरामी है।
पेट सम्बन्धी निको भयो मलाई प्रभुलाई।
अनि त्यो निको भयो त अहिले प्रार्थना गरेर चङ्गाई।
म अहिले किन छु भन्दाखेरि म आजभन्दा 15 वर्ष अगाडि म मरिसकेको मान्छे हो, जो आजको मितिबाट आज
आजभन्दा 15 वर्ष पहिले नै डाक्टरले माया मारिसकेको थियो।
15 डाक्टरले पनि माया मारेको त होइन, किनभने मलाई डाक्टरले
डाक्टरले औषधि त पत्ता लगाउन सकेन नि तपाईँको बिरामी होइन, रोगै पत्ता लगाउनु हो।
पत्ता लगाउन सकेन, रोगै पत्ता लगाउन सकेन, किनभने मसँग कुनै त्यस्तो रोगै थिएन देखिने रोग नै, तर मलाई त्यस्तो रोग थियो, पेट दुख्ने होइन, एकदमै थिङ्किङ हुने होइन, निन्द्रा नलाग्ने, मुटु उफ्रिने, डर लाग्ने है।
पेट दुख्ने, ए
त्यस्तो हुँदा हुँदा म चाहिँ के भयो भने अब एक महिनामा एक हप्ता चाहिँ अस्पतालमै बस्नुपर्ने स्थिति। अनि मलाई साइकोलोजी डाक्टरमा पनि मलाई धेरै पठाएको, त्यस्तो दबाई ट्याब्लेट, सिप्लिङ ट्याब्लेटहरू सबै खाएको मैले, केही भएन, सबै चेक गरेको, सबै
थुप्रै खानुभयो, केही काम भएन। तर जब प्रभुलाई विश्वास गर्नुभयो सबैबाट चङ्गाई र छुटकारा भयो।
प्रभुलाई विश्वास गरेपछि ममा पुनः शक्ति आएको। अब मऱ्यो भने पनि उहाँ छ, मलाई मृत्युको उहाँ नै छ, मलाई मर्नको कुनै डरै भएन, किनभने सिङ्गो पृथ्वी भन्ने चाहिँ एउटा रहेछ, अनि यो पृथ्वी त उहाँले बनाएको, अनि पृथ्वीभित्रै धेरै देशहरू छन् है, नेपाल पनि पृथ्वीभित्रै छ, सिङ्गापुर पनि पृथ्वीमै छ, यसमा कुनै भेदै भएन मलाई, किनभने एउटै यो चाहिँ संसार हो, एउटै माटो हो।
बाँचे पनि उहाँ छ भन्ने,
पहिला चाहिँ एकदम भेद लाग्थ्यो
तर भेद लागेन है।
मलाई। त्यो
अनि प्रभुलाई पाएपछि तपाईँले के आशिष पाउनुभयो त?
आशिषहरू धेरै छ। म चाहिँ एउटा लक्की पर्सन भन्छु। पहिलो कुरा आशिष चाहिँ मेरो के छ भने, एउटा कुरा आशिष के भने हामी 100 जना यहाँ नेपालबाट हामी सिङ्गापुरमा भर्ती भएर गएको, त्यसभन्दा सबैभन्दा पहिलो पेन्सन आउने म हो।
आशिषित मान्छे। पहिलो पेन्सनर,
सबभन्दा पहिला पेन्सन आउने र सबभन्दा छोटो के अरे छोटो के अरे जागिरै पुरा नभइकन पेन्सन आउने व्यक्ति म हो।
सेवा दिने, तसर्थ आशिषित हुनुभयो प्रभुको तर्फबाट,
यो एउटा पहिलो आशिष त यो भयो। मलाई छुटकारा प्रभुले मलाई एकदम फ्री गर्नुभयो, किनभने म जागिर गर्ने अवस्थै थिएन त्यहाँ। अनि मलाई प्रभुले एकदम फ्री गर्नुभयो मलाई। म आज मलाई एकदम फ्री छ प्रभुमा है, प्रभुलाई पाएको छु। मलाई संसार अहिले नेपालमा पनि के छैन, मलाई केही गर्नुपर्ने होइन, त्यस्तो बाध्यता आफूले खानको लागि त्यस्तो केही बाध्यता छैन। प्रभुले सबभन्दा ठुलो स्वतन्त्र त्यो गरेको छ, पेन्सन दिनुभएको छ, परमेश्वरले गर्नुभएको छ।
पेन्सन पठाइदिइराख्नु भएको छ।
अब यसको एडिसनली धेरै कुरा लामो हुन्छ, तर प्रभुले यहाँ यसरी चाहिँ उहाँले फ्री गर्नुभएको छ।
अनि अर्को आशिष,
अरू आशिषहरू अब मेरो छोराछोरीहरू अब सबै जागिरी भए, सबै लाहुरे भए।
सबै लाहुरे, कहाँको लाहुरे भयो तपाईँको छोराछोरी?
ब्रिटिस आर्मीमा दुईजना छोरा छन्, ब्रिटिस आर्मी छ
ब्रिटिस आर्मी है। तपाईँभन्दा प्रमोसन भयो क्या हो छोराहरू?
छोरा, अझै प्रमोसन भएको छ। अनि एउटा सबभन्दा ठुलो आशिष परमेश्वरले मेरो जीवनको सबभन्दा ठुलो आधार नै मेरो परमेश्वर प्रभु हुनुहुन्छ।
तपाईँको भन्दा बढी तलब खाने है। अनि दाइ तपाईँ अहिले सेवकाई कसरी गर्दै हुनुहुन्छ त?
अहिले मेरो सेवा चाहिँ अहिले कस्तो छ भने म संसारमा धेरै मान्छेहरू त छन् अहिले होइन, तर मलाई चाहिँ के लाग्छ भने बाइबललाई हेर्दाखेरि प्रभु एउटा हुनुहुन्छ अनि एउटा व्यक्ति मात्रै छु जस्तो लाग्छ, म प्रभु र म मात्रै छु जस्तो लाग्छ है।
अरूलाई देख्नुहुन्न?
अरूलाई अरू छ यो कुरा थाहा छ है, तर मलाई चाहिँ त्यस्तो लाग्छ आज म एकदम फ्री प्रभुसँग एक्लै प्रभु र म मात्रै छु जस्तो मलाई लाग्छ है,
प्रभुको साथमा बसे जस्तो।
त्यस्तो लाग्छ मलाई। एक्लो कहिले पनि फिल हुँदैन, म एक्लो भए पनि फिल हुँदैन मलाई।
भनेपछि तपाईँ सेवकाईमा सुसमाचार अनि आशिष बाँड्ने काम गरिराख्नु भएको छ होइन, प्रभुमा आनन्दित हुनुहुन्छ।
धेरैले मान्छे एकदम आनन्दित, किनभने प्रभुको यो मैले चाहिँ काम चाहिँ के छ भने मैले प्रभुलाई पाएँ भने तपाईँले पनि प्रभुलाई पाउनुपर्छ अघि। प्रभुलाई विश्वास गर्नु, उहाँलाई चिन्नु नै सबभन्दा महत्त्वपूर्ण, मानिसको जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई पाउनु।
अब हामी अन्तिम चरणमा आएका छौँ। तपाईँले भनिदिनुहोस् कि अब हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ अघि। मेरो बिन्ती छ, हेर्नुहोस् यो जगत, यो आकाश, पृथ्वी हामीलाई सृष्टि गर्ने एउटा परमेश्वर हुनुहुन्छ, विश्वास गर्नेहरूलाई थाहा पनि छ। अनि उहाँले यत्रो सृष्टि गर्नुभयो, उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर। उहाँ स्वयं संसारमा मुक्तिदाता भएर आउनुभएको छ। हेर्नुहोस्, आज म पनि पहिला डिस्कस गर्ने मान्छे हो, तपाईँ डिस्कस नगर्नुहोस् प्लिज। तपाईँ प्रभुकै हातमा पर्नुहुन्छ, तपाईँ विश्वास गर्नु भएन भने पनि तपाईँ आखिर प्रभुकै हातमा पर्नुहुन्छ। किनभने बाइबलमा लेखिएको छ, प्रभुको वचनले भन्छ पत्रुसको दुई अध्यायमा, विश्वास गर्नको लागि उहाँ बहुमूल्य कुन